भोक लागेको
नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिमिक वर्ल्डमा। आज सिमिक वर्ल्डमा बाबा र छोरो फेरि आइसकेको छौँ होइन है। अब आज चाहिँ हामीले एकदम सिम्पल खाना लिएर आएको छौँ। सधैँ चाहिँ यो गाजर, तातो तातो खाना, अकबरे, अनि आज चाहिँ विशेष गरेर मेरो बुढीले बनाउनु भएको यो चाहिँ के भन्छ गुन्द्रुक र आलुको अचार हेरिदिनु त हजुर, लोकल गुन्द्रुक होइन, अनि आलुको अचार।
गुन्द्रुक।
अनि यो सधैँ चाहिँ हामीसँग चिकन ग्रेभी पनि छ। अब हामी चाहिँ यति धेरै लिएर चाहिँ एकदम इन्जोय लिनेवालामा छौँ होइन। हजुरहरूले पनि हेरेर इन्जोय लिनु होला है हजुरहरू। ल हामीले चाहिँ सुरु गऱ्यौँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट पनि गरिदिनुहोस्, यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है। अनि हजुर यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल हजुर। ओइ म चाहिँ अलिक सजिलो गरेर बस्छु है छोरो। ल ल चेस है। मिठो भएछ गुन्द्रुक अचार, टेस्ट गरौँ है। मिठो रायो साग पनि साह्रै मिठो गरी पाकेको छ। दुईवटा अकबरे राखेको हरियो खाले, अकबरे त पिरै पो हुँदैन त हो।
भित्र खाने अब हड्डी नै हड्डी खाएको।
यसरी नै खानुपर्ने भयो यसलाई रस निकालेर। ओहो,
गाजर खाऊ।
अरूभन्दा पनि यो मुलाको सागको गुन्द्रुक चाहिँ साह्रै राम्रो हुँदो रहेछ। खानेकुरालाई पनि सर्टसर्टी पचाइदिने। यो सानो सानो हड्डी अत्यधिक धेरै भएछ।
खाना थोरै पाएको।
भयो अकबरे पनि
र खाना
छोरालाई दिउँ।
भात खाने भाइ
ओहो, टोको हाम्रो किङलाई।
कसले
छोरी टोक्छ ढुङ्गाले दिन्छ तर।
कुल्लु आएर त्यसो गर्छ।
कसको कुकुर आएछ छोरी?
त्यो सधैँ के त्यहाँ भात खान आयो होला कि रनहरू
ए किङले चाहिँ पो टोक्यो होला।
अनि केटाको होला।
कहाँदेखि आउँछन् साँढेहरू? गाजर पनि खान्छ र नखाने? कस्तो पिरो नि छोरी, थोरै खाना हाल्दा नु। ल छोरालाई नखाने? छोरीले त खानु छोड्नु भयो त खाना त। यस्तो मिठो भएको छ है खाना पनि तातोमा, ए जाडोमा।
अँ उठ्छ।
लोट्नु त म खान्छु बसेर। ल मेरो छोरी चाहिँ खाएर पनि उठिसक्नु। अब पालो मेरो एक्लै बस्ने पालो। यो थाल साह्रो हल्लिन्छ हौ, यो के भएर तलको लेभल नमिलेको हो।
भोलि त
होइन होला,
आज चाहिँ लोकल जस्तै भयो त।
मैले ल्याएकै लोकल हो नि त।
होइन है त्यो हो होइन हो, त्यो धेरै मासु हुँदैन।
लोकलै होइन।
राख्नु क्या भोलिलाई, भोलिलाई राख्नु क्या, खाइसक्नुहुन्छ।
भोलिलाई म त खाइसक्दिनँ, राख्नु नि।
गुन्द्रुकको अचार निकै मिठो नि।
दुई दुई चट्टा खानुपर्छ।
छोरीलाई खाँदा नदिएको।
दिनै पाउँदैन नि।
खानु छोरी। कस्तो पिरो। साँच्चै नै पिरो भयो भन्छ।